नमस्कार सबैजनालाई, स्वागत छ हाम्रो यही सर्भेइङको न्युमेरिकल क्लासमा। आज पनि हामी त्यही थेडोलाइटकै न्युमेरिकल लिएर आएका छौँ हजुरहरूलाई। कसै गर्ने त थेडोलाइट ट्राभर्सिङकै न्युमेरिकल हो यो, तर अलि अर्को फरकले रहेछ। हजुरहरूले पनि यो न्युमेरिकललाई माग गरिराख्नु भएको रहेछ, कसरी गर्ने के गर्ने भनेर। आज चाहिँ म फाइनल्ली त्यो न्युमेरिकल लिएर आएको छु। क्वेसनले के भनेको छ त, अलिक फरक पारेको छ यो क्वेसन होइन, अरू क्वेसनभन्दा अलिक फरक पारेको छ। गर्ने फेरि लास्टमा आएर उही सेम हुन्छ, हजुरहरूले ए भन्नुहुन्छ होइन, लास्टमा चाहिँ ए यसरी गर्ने रहेछ भन्नुहुन्छ होला। अब हेर्नु है त कसरी गर्ने रहेछ त। क्वेसनले के भनेको छ, यो मैले 2060 रेगुलर ब्याकबाट लिएको हो। क्वेसन छ, the following readings are given for a traverse survey. Point P is 50 meter from A and Q is 75 meter from C. हाम्रो लाइन दिएको छ एबी बिसी सिए दिएको छ। यसो हेर्नु है, तर हाम्रो यो क्वेसन अलिक मिस्टेक छ। हाम्रो क्लोज ट्राभर्स हुँदैन, यो हाम्रो ओपन ट्राभर्स हुन्छ। पछि हामीले यो भ्यालुहरू राख्दा चाहिँ एक्यु चाहिँ पोइन्ट गर्दा चाहिँ बल्ल हाम्रो क्लोज ट्राभर्स बन्नुपर्ने हो। यो चाहिँ सिडी हुन्छ है, सिडी हुन्छ है, यो हजुरहरूले मिलाउनु होला, यो सिए हुँदैन कि सिडी हुन्छ, बुझ्नुभयो नि। बल्ल चाहिँ एन्सर हाम्रो मिल्न जान्छ। किन भन्दाखेरि त अब हेर्नु है त, सिए गर्दा त यो ट्रायङ्गल जस्तो बन्छ, यो पोइन्ट भ्यालु हाल्ने कसरी हो, कहाँ गर्ने हो भन्ने कुरो हुन्छ। त्यही भएर हाम्रो सिए हो यो चाहिँ है। अब कसरी गर्ने त भन्दाखेरि हेर्नु है त, यहाँ यो भयो, सबै भ्यालु मैले लेखेकै छु यहाँ, अरू सबै सेम हो, अरू केही पनि गर्नु पर्दैन। एबी बिसी सिडी अहिलेलाई चाहिँ ओपन ट्राभर्सै छ यो। हामीले कसरी गर्ने त हेरौँ है त। मैले यसलाई चाहिँ अब यहाँ कपीमा क्वेसन सारिसकेको छु, करेक्ट गरेर यसको चित्र पनि बनाइसकेको छु। मैले हजुरलाई चाहिँ सिम्पल डेमो कसरी गर्ने भनेर चाहिँ मैले बताउन गइरहेको छु। अब हेर्नु त, यो क्वेसन छ, यो सिडी मैले मिलाइसकेको छु, यो सिडी हुनुपर्ने हो। अब हेरौँ है त, यसको फिगर कस्तो बन्छ, फिगर यस्तो बन्छ हेर्नु है त। के भनेको छ भन्दाखेरि क्वेसनले एबी भनेको कति, नर्थ 30 डिग्री 15 मिनट इस्ट भनेको छ। यो हाम्रो यस्तो, यो नर्थ हो, यो थाहा छ सबैलाई, यो इस्ट हुन्छ, यो साउथ, यो वेस्ट हुन्छ, यस्तो याद गर्नु भएको छ नि। भनेपछि त नर्थ इस्ट 30 डिग्री भनेको त नर्थ इस्ट भनेको यसबाट 30 डिग्री यता माथि गयो, यहाँसम्म बीसम्म गयो। ल बीलाई यसरी माने, बीको पनि नर्थ यो भयो, इस्ट यो भयो, यसरी साउथ यो भयो, इस्ट यो भयो, वेस्ट भयो बीको लागि, बुझ्नुभयो नि। त्यसै गरेर बिसी भनेको कति छ त, बिसी भनेको त साउथ 40 डिग्री 30 मिनट इस्ट भने, साउथ इस्ट भने साउथ इस्ट भनेपछि त यहाँबाट आउने भयो नि त, 40 डिग्री 30 मिनट चाहिँ यहाँबाट यसरी आउने भयो। अब हाम्रो सिडीको निकाल्यौँ है त। सिडीको लागि के हुन्छ भन्दाखेरि साउथ 60 डिग्री 30 मिनट वेस्ट हुँदो रहेछ, भनेको यो साउथ हुन्छ, यो वेस्ट हुन्छ, यो नर्थ हुन्छ, यो इस्ट हुन्छ, सबैलाई थाहा नै छ। भनेपछि त साउथ वेस्टमा छ भनेपछि साउथ वेस्ट यसरी सरेर आउने भयो, यहाँसम्म तलसम्म आउने भयो है। अब हाम्रो क्वेसन अर्को के छ भन्दाखेरि क्वेसन हेर्नु है त, point P is 50 meter from A, एबाट चाहिँ 50 मिटर पी चाहिँ यता छ, 50 मिटर यता, बुझ्नुभयो नि, 50 मिटर यता। हाम्रो यो टोटल कति हो, टोटल त हाम्रो यो ए र बीको हाम्रो डिस्टेन्स त 125.5 दिएको छ क्वेसनले, 125.5 दिएको छ यो टोटल। अब टोटलमा हाम्रो 50 यो भयो भने चाहिँ यो कति भयो त, पी बी चाहिँ कति भयो भन्दाखेरि 75.5 भयो, बुझ्नुभयो नि। भनेको 125.5 माइनस 50 गर्दाखेरि यति आउनुभयो। त्यसरी अर्को क्वेसनले छ Q is 75 meter from C, भनेको सीबाट चाहिँ क्यू चाहिँ 75 मिटर 50 मिटर, ए सरी यो 75 है, 75 मिटर यता रहेछ, बुझ्नुभयो नि, 75 मिटर चाहिँ यता रहेछ, देख्नुभयो हजुरहरूले हो। यो चाहिँ हाम्रो फिगर बन्यो। अब कस्तो फिगर बन्यो त भन्दाखेरि अब ए र सीमा त ए र डी केही पनि भएन। अब चाहिँ हाम्रो कुन कुन ट्राभर्स लिने भन्दाखेरि स्टेसन PQC ए PBCQ लिन पऱ्यो। अब यो दुइटालाई जोड्ने हामीले निकाल्न पर्ने भनेको यसको लेन्थ हो, याद छ हजुरहरूलाई, थाहा छ। अब फाइन्ड the question अर्को के भनेको छ, calculate the distance between P and Q, यो दुइटाको डिस्टेन्स निकाल्न भनेको छ। क्वेसनले माथि दिएको छ नि, total coordinate of each station assuming coordinate of A thousand thousand। यो चाहिँ हाम्रो केही गर्नु पर्दैन, यो हामीलाई चाहिँदैन, केही पनि चाहिँदैन। हामीलाई चाहिने भनेको क्या केही पनि होइन, क्वेसन चाहिने हो। Calculate the distance between P र क्यू, पी र क्यूको चाहिँ अब डिस्टेन्स निकाल्नु पऱ्यो। कसरी निकाल्ने अब म सिकाउँछु, हेर्नु है त। ल हेरौँ अब यसलाई चाहिँ कसरी लेखेँ मैले, हेर्नु है त। यहीँ लाइन लेन्थ बियरिङ, अब ल्याटिट्युड निकाल्नु पऱ्यो, डिपार्चर निकाल्नु पऱ्यो लेन्थ निकाल्नुको लागि। यो हाम्रो पहिलाकै जस्तो भयो। अब हामीले मैले कुन लिने भनेको यहाँबाट पिबी बिसी सिक्यू क्युपी हुने भयो। अब चाहिँ हेर्नु है त, पिबी बिसी सिक्यू क्युपी भयो। अब हामीलाई पिबीको लेन्थ थाहा भयो, कसरी थाहा भयो त? हामीले निकाल्यो 120 माइनस 50 गरेर निकालेको थियौँ 75.5। अब बियरिङ हेर्नु है त, बियरिङ फेरि किन चेन्ज भएन भन्नु होला। हाम्रो यो लाइन त भनेको त हाम्रो त नर्थ इस्टै हो नि त, 30 डिग्री नर्थ इस्टमै गएको हो नि त यो टोटल त यहाँदेखि योसम्म भनेपछि त पीदेखि बीसम्म पनि त्यही हुनु पऱ्यो, पऱ्यो कि नै? हाम्रो क्वेसन दिएअनुसार त ए र बी कति छ? ए र बी भनेको त नर्थ 30 डिग्री 15 मिनट इस्ट हो नि त। भनेको त अब यति भनिसकेपछि त अब हाम्रो त यो पुरै यहाँदेखि यो लाइन त कतिमा गएको हो भन्दाखेरि नर्थ 30 डिग्री इस्टमा 30 डिग्री 15 मिनटमा गएको हो नि त यो लाइन त भनेको त यो टोटल एदेखि बी छ भनेपछि त यहाँदेखि पीदेखि अब पीदेखि बी पनि त सेम हुनुपर्ने भयो, पऱ्यो कि नै? हेर्नु है त, यसरी हुन्छ यी, बुझ्नुभयो? यो नर्थ, यो इस्ट, यो साउथ, यो वेस्ट भनेपछि यहाँ पनि के भयो? नर्थ इस्टबाटै गयो, 30 डिग्रीमा गएको हो नि त यो लाइन त सेम लाइन हो हाम्रो गएको भनेपछि त 30 डिग्री 15 मिनट इस्टै हुने भयो। यो कुरा याद राख्नु होला के राख्ने कुरो गर्दा। अब त अरू सबै सेम छ। बिसीको दिएकै छ, बिसी हामीलाई south 40 degree 30 minute east दिएकै छ, सिक्यू पनि दिएको छ साउथ 60 डिग्री 30 मिनट वेस्ट दिएको छ। अब क्युपीको लेन्थ थाहा छ त हामीलाई? अब नयाँ हामीले फर्म गरेको क्युपीको लेन्थ पनि थाहा छैन, याल भयो। अब क्युपीको एङ्गल बियरिङ पनि थाहा छैन भने चाहिँ यसलाई हामीले अब के लेट गर्यो, यसलाई याल गर्यो, यसलाई ठिटा गर्यो। यस्तो त हामीले अब यस्तो खाले क्वेसन त हामीले अघि गरिसक्यो, पहिला त गरिसक्यो हो नि त यस्तो खाले सब त हो कि होइन भन्नु त? क्वेसन हल्का घुमाइदिएको मात्रै थियो कसरी गर्ने भनेर। अब हजुरले त जानिसक्नुभयो यसरी गर्नुपर्छ भनेर भनेपछि त के सजिलो भयो किन हजुरलाई? बल्ल थाहा भयो किन पहिले गरिसकेको रहेछ भन्ने कुरा त हल्का क्वेसन घुमाइदिँदा मात्रै हो। हेर्नु है त, यो एल भयो, यो ठिटा भयो। अब हामीले ल्याटिट्युड निकाल्यो, डिपार्चर निकाल्यो। ल्याटिट्युड भनेको हाम्रो एल कस ठिटा हुन्छ, डिपार्चर भनेको एल साइन ठिटा हुन्छ, हो कि होइन? अब एल कस ठिटा गर्दाखेरि हाम्रो यो भ्यालु आउँछ, एल भनेको 75.5, नर्थ 30 डिग्री 15 मिनट छ बियरिङ भनेको त एल कस ठिटा भनेको एलको ठाउँमा के राख्ने 75.5, अब ठिटाको ठाउँमा 30 डिग्री 15 मिनट इस्ट राख्नु पऱ्यो भनेपछि 65.22 हुने भयो, भयो किन? हेर्नु है, यो त पोजिटिभमा आयो, अब यो यसरी नेगेटिभमा आयो, तर क्यालकुलेटरमा हान्दा यो पोजिटिभ आउँछ, 61.02 पोजिटिभमा आउँछ। तर मैले नेगेटिभमा किन लेखेँ भन्दाखेरि यो क्वेसन सोध्न सक्नुहुन्छ हजुरले। हाम्रो के दिएको छ हेर्नु त, साउथ इस्ट दिएको छ कि नै, साउथ इस्ट। अब हेर्नु है त, हामीलाई यो थाहा छ, के थाहा छ? यो नर्थ, यो साउथ, यो इस्ट, यो वेस्ट। यहाँ के हुन्छ, जहिले पनि दुइटै प्लस प्लस हुन्छ, हो कि होइन? यो सुरुको जहिले पनि डिपार्चर हुन्छ है, सेकेन्डको ल्याटिट्युड हुन्छ। मैले हजुरलाई पहिले पनि योभन्दा अघिल्लो भिडियोहरूमा पनि मैले भनिसकेको छु, यस्तो निकाल्ने भिडियोहरूमा के हुन्छ, अगाडिको जहिले डिपार्चर, सेकेन्डको ल्याटिट्युड, यो प्लस प्लस हुन्छ भने यो के हुन्छ त थाहा छ किन हजुरलाई? डिपार्चर प्लस हुन्छ, ल्याटिट्युड माइनस हुन्छ यसमा चाहिँ, बुझ्नुभयो? अगाडिको डिपार्चर प्लस नेगेटिभ हुन्छ, ल्याटिट्युड चाहिँ नेगेटिभ। यो क्वाड्रेन्टमा चाहिँ दुइटै नेगेटिभ हुन्छ, बुझ्नुभयो नि? यो क्वाड्रेन्टमा चाहिँ दुइटै नेगेटिभ हुन्छ। त्यस कारण यो क्वाड्रेन्टमा के हुन्छ भन्दाखेरि हाम्रो यो दुइटै नेगेटिभ हुन्छ, एउटा डिपार्चर चाहिँ नेगेटिभ, ल्याटिट्युड चाहिँ पोजिटिभ हुने भयो, बुझ्नु नि? Departure negative, latitude positive. यसमा चाहिँ डिपार्चर पनि नेगेटिभ, ल्याटिट्युड पनि नेगेटिभ। यसमा चाहिँ डिपार्चर पोजिटिभ, ल्याटिट्युड नेगेटिभ। यसमा चाहिँ ल्याटिट्युड पनि पोजिटिभ, डिपार्चर पनि पोजिटिभ हुने भयो। अगाडिको जहिले पनि यो के हुन्छ भनेको मैले डिपार्चर हुन्छ भनेको है जहिले पनि। जस्तो हाम्रो त एक्सवाईको फर्ममा हो यस्तो भनेको त यो प्लस प्लस भनेको त यो भनेको जहिले हाम्रो डिपार्चर, यो भनेको ल्याटिट्युड हुने भयो, बुझ्नुभयो नि? हो, त्यस्तै गर्दा अब हेर्नु है त, नर्थ इस्टमा चाहिँ हाम्रो ल्याटिट्युड के हुन्छ, प्लस नर्थ इस्टमा चाहिँ के हुन्छ, पोजिटिभ हुन्छ भनेको ट्याक्क पोजिटिभ आयो। अब साउथ इस्टमा भ्यालु हामीले क्यालकुलेटरमा हान्दा यो 61.02 मात्रै आउँछ, माइनस आउँदैन। तर हामीले हेर्नु पऱ्यो यास साउथ छ, यो इस्ट छ। खासै हाम्रो के बियरिङ थाहा छ हजुरहरूलाई? यो क्वाड्रेन्टल बियरिङ हो। क्वाड्रेन्टल बियरिङलाई हजुर होल सर्कल बियरमा, यसलाई होल सर्कल बियरिङमा लानुभयो भने नि यसलाई पोजिटिभ गरिराख्नु पर्दैन। होल सर्कल बियरिङमा चेन्ज गरेर 75.5 होल सर्कल बियरिङको एङ्गल गऱ्यो भने चाहिँ डाइरेक्ट यो यति नेगेटिभमै दिन्छ, तर हाम्रो क्वाड्रेन्टल बियरिङमा चाहिँ पोजिटिभमा दिन्छ क्या। बुझ्नुभयो नि हजुरले? बुझ्नुभयो कि नै? बुझ्नु पऱ्यो। कसरी बुझ्नु पऱ्यो भन्दाखेरि अब यसरी बुझ्नु पऱ्यो भनेको यसमा के हुन्छ, साउथ इस्ट भने साउथ इस्टमा चाहिँ के हुन्छ हाम्रो, साउथ इस्टमा ल्याटिट्युड के हुन्छ भनेको मैले साउथ इस्टमा, साउथ इस्ट यो होइन, यो भित्रको अगाडिको डिपार्चर हुन्छ भनेको सेकेन्डको ल्याटिट्युड के हुन्छ भनेको नेगेटिभ हुन्छ भनेको, त्यो भएर नेगेटिभ भयो, माइनस 61.02 भयो। त्यसै गरी फेरि साउथ वेस्ट भनेको छ, साउथ वेस्टमा भने साउथ वेस्ट हेर्दाखेरि त हाम्रो दुइटै नेगेटिभ हो भनेपछि त यो पनि नेगेटिभ भयो, यताको पनि नेगेटिभ आयो कि नै? यो भ्यालु हेर्नु है, दुइटै नेगेटिभ आयो। अब यहाँ के हुन्छ त? साउथ इस्टमा डिपार्चर भनेको त एल साइन थिटा हो, थाहा छ हामीलाई। एल साइन थिटा भनेपछि त नर्थ इस्टमा के हुन्छ? डिपार्चर पनि पोजिटिभ हुन्छ। अगाडिको डिपार्चर भनेको थिएँ मैले, पोजिटिभ आयो यो। अनि यो के हुन्छ? साउथ इस्टमा डिपार्चर, अगाडिको डिपार्चर पोजिटिभ हुन्छ भने यी पोजिटिभ भयो। यो पनि पोजिटिभ नै छ, यो पनि पोजिटिभ भयो। अब हेर्नु है त, साउथ वेस्टमा डिपार्चर अगाडिको के हुन्छ? नेगेटिभ हुन्छ कि नै? यी नेगेटिभ भयो, 65.28 भयो, माइनस 65.28 भयो। बुझ्नुभयो नि? हो, यसरी गर्नुपर्छ हजुरले। यहाँसम्म त बुझ्नुभयो होला होइन? अब हामीले के गर्ने? समेसन अफ ल्याटिट्युड यतिलाई टोटललाई जोड्नु पऱ्यो, फेरि समेसन अफ डिपार्चर गरेर यो टोटललाई जोड्नु पऱ्यो। बुझ्नुभयो नि? अब हेर्नु है त, अब as you know that in a close traverse summation of L is equals to zero, summation of departure is equals to zero। Summation of L भनेको ल्याटिट्युड, समेसन अफ डी भनेको डिपार्चर चाहिँ हाम्रो के हुनु पऱ्यो? जेरो हुन्छ क्लोज ट्राभर्समा चाहिँ। समेसन अफ एल भनेको जेरो भनेपछि यहाँ हेर्नु है त, समेसन अफ एल कति हो? L cos theta minus 32.73 भयो। अब minus 32.73 is equals to zero भयो। यो माइनस 32 उता जाँदा पोजिटिभ भयो, यसलाई इक्वेसन वान मानेको मैले। त्यसै गरी डिपार्चर पनि same, plus 24.8 L sine theta plus 24.87 is equals to zero छ। अब कति हुने भयो त भन्दाखेरि प्लस 24.87 उता लाँदा माइनस 24.7 भयो, यसलाई अर्को इक्वेसन बनाइदियो। अब पहिलाको जस्तै स्क्वायरिङ एन्ड एडिङ गर्ने, squaring and adding equation first and second गर्ने, बुझ्नुभयो नि? यो गरिसकेपछि के हुन्छ त? यसको स्क्वायर प्लस यसको स्क्वायर, हेर्नु है त, यसको स्क्वायर एल कस थिटाको स्क्वायर प्लस एल साइन थिटाको स्क्वायर, यताको यताको लेफ्ट लेफ्टको स्क्वायर हुन्छ, राइट राइटको स्क्वायर हुन्छ नि, is equals to 32.73को square plus 24 point minus 24.87को square, बुझ्नुभयो यहाँ? अब L square cos square theta हुन्छ, यो भनेको L square sine square theta हुन्छ। यी 32.73को स्क्वायर भनेको 1071.25 हुन्छ। अब माइनस 24.87को स्क्वायर त पोजिटिभ हुन्छ भनेपछि चाहिँ 61.618.51 हुने भयो यसको। अब यो L square L square same छ, एल स्क्वायर कमन लिएको हेर्नु, यहाँ कमन लिएको। अब cos square theta plus sine square theta भयो यहाँ, is equals to यो दुइटा जोड्दाखेरि कति आउनुभयो? 1689 भयो, 1689.76 आउने भयो हाम्रो। अब एल स्क्वायर is equals to हामीलाई थाहा छ त्यो ट्रिगोनोमेट्रीको फर्मुला के हो? Cos square theta plus sine square theta भनेको वान हो। यो त हामीले पहिले पनि गर्दै आएको हो वान भनेर, भनेपछि त वान भयो। एल स्क्वायर इन्टु वान भनेको त एल स्क्वायरै हुन्छ नि त, is equals to 1689.76 भयो यो। अब एल स्क्वायरको स्क्वायर उता जाँदा त रुट अन्डर हुन्छ, बुझ्न थाहा छ कि नै? एल is equals to के हुन्छ यहाँ? Root under 1689.736 हुने हो यो भनेको। अब यो रुट अन्डर एल भनेको यति रुट अन्डर गर्दा कति आउँछ भन्दाखेरि 41.10 meter आउने भयो। भनेको एल भनेको कति आयो भन्दाखेरि हाम्रो 41.10 meter आयो एन्सर। अब हामीले एल केलाई मानेको थियो? एल हेर्नु है त, डिस्टेन्स अफ क्युपीलाई मानेको हो कि नै? क्युपी, पिक्यू अथवा क्युपी। तर हाम्रो यसरी जाँदाखेरि त यहाँ त हाम्रो यसरी जाँदाखेरि त हाम्रो क्युपी भयो नि त यो, त्यो यसरी यसरी गएको, त्यो भएर क्युपी लेखेको। क्युपीको लेन्थ अथवा पिक्यूको लेन्थ कति भन्दाखेरि एल मानेको थियो भनेपछि त के हो? लेन्थ अफ पिक्यू आयो कि नै? हाम्रो लेन्थ अफ पिक्यू त आयो नि, एल भनेको त आयो 41.10 meter आयो। एन्सर यही हो क्वेसनले। अब हाम्रो अहिले सोच्नु होला ठिटा किन ननिकालेको, हामीले बियरिङ निकाल्न भनेको छैन, त्यही भएर हामीले बियरिङ निकाल्न पर्दैन। एज्युम त गर्नु पऱ्यो नि त यो यता सल्भ गर्नको लागि, यसलाई त त्यत्तिकै त खालि छोडेर त हुँदैन। त्यही भएर ठिटामा एज्युम गरेर यति सबै गरेर एलको भ्यालु आयो। एलको भ्यालु भनेको यति हुन्छ। बुझ्नु भएन हजुरहरूले? यदि बुझ्नु भएन भने डिस्क्रिप्सनमा हाम्रो लिङ्क छ, फेसबुकको लिङ्क छ, इन्स्टाग्रामको लिङ्क छ, त्यहाँ आएर म्यासेज गर्न पनि सक्नुहुन्छ। कुन क्वेसन आउँदैन गर्नु होला। अब इक्जाम पनि नजिकै छ होला सायद, अब धेरै क्वेसन पनि गर्न भ्याइँदैन, सकेसम्म धेरै प्र्याक्टिस गर्नु होला पनि, घरमा आफैले पनि प्र्याक्टिस गर्नु होला। अनि त्यसै कारण अब यो क्वेसनलाई यदि मन परेमा बुझ्नु भएछ भने लाइक गर्नु होला, कमेन्ट गर्नु नबिर्सिनु होला, बुझ्नुभयो नि? त्यसै गरी साथीभाइहरूलाई चाहिँ सेयर गर्नु होला। यस्तो क्वेसन चाहिँ नयाँ हो नि त, यो नयाँ टाइप क्वेसन हो भने चाहिँ यसलाई त सेयर गर्नु पऱ्यो, साथीभाइहरूलाई सेयर गर्नु। यदि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र हाम्रो यस्तै एजुकेसनल हुन्छ नि, एजुकेसनल भिडियोहरू, यो हाम्रो डिप्लोमा इन सिभिल इन्जिनियरिङको भिडियोहरू चाहिँ हाम्रो अब को नोटिफिकेसन चाहिँ पाउन सक्नुहुन्छ यदि सब्सक्राइब गर्नुभयो भने। हस् त, धन्यवाद।